नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान युद्ध बारेको अपडेट, अमेरिकी दावीमा इरानको खण्डन, युद्ध जारी नै रहेको इजरायलको पनि प्रतिक्रिया, भारतको अर्थतन्त्रमा युद्धको भारी असर पर्दै थप 12 राष्ट्रले अमेरिकी भिजा प्राप्त गर्न $15,000 तिर्नुपर्ने, कुवैत र बहराइनमा इरानी हमलाको चेतावनी जारी, कोलम्बियामा सैन्य विमानको भयानक दुर्घटना, जलवायुको नयाँ चेतावनी जारी सहितका खबरहरू छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पको दावी इरानले अस्वीकार गर्न साथ फेरि बढ्यो कच्चा तेलको मूल्य, क्षतिपूर्ति नपाएसम्म युद्ध जारी रहने इरानको अडान, आफूले मोज्तबा खामेनीको मृत्यु नचाहेको ट्रम्पको कटाक्ष, आफ्नो कडा चेतावनीपछि ट्रम्प पछि हट्न बाध्य भएको इरानको प्रतिक्रिया। वार्ता सकारात्मक रहेको अमेरिकी दावी र इरानको खण्डनका बीच इरान इजरायल तनाव थप चर्कियो, इरान विरुद्ध आक्रमण जारी रहेको नेतन्याहुको बयान, कुवैत र बहराइनमा इरानी हमलाको चेतावनी जारी। कोलम्बियामा वायुसेनाको विमान दुर्घटना, कम्तीमा 66 जनाको मृत्यु, कैयौं घाइते। इटलीमा प्रधानमन्त्री मेलोनीलाई ठूलो झट्का, न्यायपालिका सुधारको प्रस्ताव जनमत संग्रहबाट अस्वीकृत। र इरान युद्धका कारण भारतको अर्थतन्त्र संकटमा पर्ने लक्षण, एल निनोको खतरा बढ्दै जाँदा संयुक्त राष्ट्रसंघद्वारा नयाँ जलवायु चेतावनी जारी। इथियोपियामा भोकमरीले 1300को मृत्यु। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा पश्चिम एसियामा जारी तनावबारेको अपडेट। अमेरिकाले युद्धविरामका लागि वार्ता सकारात्मक रहेको भने पनि इरानले जारी द्वन्द्वबाट पछि नहट्ने र आफ्नो क्षतिको पूर्ति नपाएसम्म लडाईँ जारी राख्ने बताएको छ। इरानका सर्वोच्च नेता मोज्तबा खामेनीका वरिष्ठ सैन्य सल्लाहकार मोहसेन रेजाईले सबै आर्थिक प्रतिबन्ध हटाइनुपर्ने र अमेरिकाले भविष्यमा कुनै हस्तक्षेप नगर्ने ग्यारेन्टी गरिनुपर्ने बताएका छन्। टेलिभिजनमा प्रसारित वक्तव्यमा उनले भनेका छन्, इरानी सेनाले पूर्ण शक्तिका साथ कारवाही गरिरहेको छ र नयाँ सर्वोच्च नेताको नेतृत्वमा देशको नेतृत्वले परिस्थितिलाई दृढतापूर्वक सम्हालिरहेको छ। यसअघि इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले पनि देशका जनताले आक्रमणकारीलाई पूर्ण सजायको माग गरिरहेको बताएका थिए। उता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि इरान विरुद्ध हमला जारी रहेको बताएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी द्वन्द्व पूर्ण रूपमा अन्त्य गर्न अमेरिका र इरानबीच सकारात्मक वार्ता भएको दावी गरिरहेका बेला इरान र इजरायल भने यसलाई अस्वीकार गर्दै युद्ध नरोकिने बताएका हुन्। यता डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानसँग सकारात्मक वार्ता भएको दावी गर्नासाथ सोमबार ह्वात्तै घटेको ब्रेन्ट कच्चा तेलको मूल्य फेरि उकालो लागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पको दावी इरानले अस्वीकार गरेपछि ब्रेन्ट कच्चा तेलको मूल्य मंगलबार बिहान फेरि प्रति ब्यारल 100 अमेरिकी डलरभन्दा माथि उक्लिएको हो। मंगलबार बिहान एसियामा ब्रेन्ट कच्चा तेलको मूल्य 3.75% बढेर 103.69 अमेरिकी डलर पुगेको छ। यसअघि सोमबार ट्रम्पले इरानमा 5 दिन आक्रमण स्थगन गर्ने घोषणा गरेपछि कच्चा तेल ब्रेन्ट क्रुड ब्रेन्टको मूल्य 10% भन्दा बढी घटेर 96 अमेरिकी डलर प्रति ब्यारलमा झरेको थियो। ट्रम्पले इरानसँग चाँडै शान्ति सम्झौता हुन सक्ने दावी पनि गरेका थिए, तर इरानले ट्रम्पको दावीलाई अस्वीकार गरेपछि तेलको मूल्य फेरि बढेको हो। ट्रम्पले सोमबार सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका थिए, मलाई यो कुरा सुनाउन पाउँदा खुसी लागेको छ। अमेरिका र इरानबीच विगत 2 दिनमा मध्यपूर्वमा जारी द्वन्द्व पूर्ण रूपमा समाधान गर्ने विषयमा धेरै राम्रो र सकारात्मक छलफल भएको छ। उनले अगाडि लेखेका थिए, यो हप्ताभरि जारी रहने रचनात्मक वार्तालाई ध्यान दिँदै मैले युद्ध विभागलाई इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा सबै सैन्य आक्रमण 5 दिनका लागि स्थगन गर्न निर्देशन दिएको छु। यो निर्णय बैठक र छलफलको सफलतामा निर्भर हुनेछ। तर लगत्तै इरानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, हामी अमेरिका र इरानबीच वार्ता भइरहेको भन्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति अस्वीकार गर्छौं। विज्ञप्तिमा अगाडि भनिएको छ, हामी इरानले कुनै पनि किसिमको वार्ता तब मात्र गर्छौं जब युद्धसँग सम्बन्धित हाम्रो लक्ष्य प्राप्त हुन्छ भन्ने कुरामा अडिग छौं। बीबीसी फारसीका वरिष्ठ संवाददाता घोन्चेह हबीबी जादेहका अनुसार इरानको समाचार एजेन्सी फार्सले पनि नाम नखुलाइएको इरानी स्रोतलाई उद्धृत गर्दै भनेको छ, ट्रम्पसँग कुनै प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्क छैन। हबीबी जादेहका अनुसार स्रोतले भनेको छ, जब ट्रम्पले पश्चिम एसियाका सबै पावर स्टेशनलाई निशाना बनाइने कुरा सुने तब उनी पछि हटे। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानसँग सकारात्मक वार्ता भइरहेको दावी गरिरहेका बेला इजरायलले भने इरान र लेबनन दुवै विरुद्ध हमला जारी रहेको जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले एक्स एकाउन्टमा भिडियो वक्तव्य जारी गर्दै इरान विरुद्ध आक्रमण नरोकिएको बताएका हुन्। भिडियोमा नेतन्याहुले भनेका छन्, राष्ट्रपति ट्रम्पलाई विश्वास छ अमेरिकी सेनासँग हामीले हासिल गरेको अभूतपूर्व सफलता उपयोग गर्दै एउटा सम्झौतामा युद्धका उद्देश्य प्राप्त गर्ने अवसर छ, एउटा यस्तो सम्झौता जसले हाम्रो महत्वपूर्ण हितको रक्षा गर्नेछ। उनले अगाडि भनेका छन्, साथै हामीले इरान र लेबनन दुवैमाथि प्रहार गर्न जारी राखेका छौं। हामी इरानको क्षेप्यास्त्र र आणविक कार्यक्रम नष्ट गरिरहेका छौं र हिजबुल्ला विरुद्ध ठूला हमला गरिरहेका छौं। यस क्रममा नेतन्याहुले केही दिन अघि मात्र इरानमा थप 2 आणविक वैज्ञानिक मारिएको दावी गरेका छन्। उनले अगाडि भनेका छन्, हामी जुनसुकै मूल्यमा पनि हाम्रा महत्वपूर्ण हितको रक्षा गर्नेछौं। यसैबीच डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको मृत्यु नहोस् भन्ने चाहेको बताएका छन्। उनले मोज्तबा जीवित छन् कि छैनन् भन्ने पनि थाहा नभएको बताएका छन्। फ्लोरिडामा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, इरानमा शासन परिवर्तन सम्भव छ र यस सम्बन्धमा विशिष्ट व्यक्तिसँग छलफल भइरहेको छ। यस्तै उनले अमेरिकाले इरानमा नयाँ राजनीतिक प्रणालीको विकल्पमा काम गरिरहेको दावी पनि गरे। ट्रम्पले भने, भेनेजुएला जस्तै नयाँ नेता ल्याउन सकिन्छ वा अमेरिकासँग संयुक्त नेतृत्व मोडेल अपनाउन पनि सकिन्छ। अब इटलीको खबर। त्यहाँका मतदाताहरूले प्रधानमन्त्री जर्जिया मेलोनीको महत्वाकांक्षी न्यायिक सुधार योजनालाई भारी बहुमतले अस्वीकार गरिदिएका छन्। मार्च 22 र 23मा भएको ऐतिहासिक जनमत संग्रहमा 54% मतदाताले सरकारको प्रस्तावको विपक्षमा हुन्न पक्षमा मतदान गरेपछि दक्षिणपन्थी गठबन्धन सरकारलाई ठूलो राजनीतिक धक्का लागेको छ। संविधान संशोधन गरी न्यायपालिकाको संरचना बदल्ने मेलोनीको प्रयास असफल भएपछि विपक्षी खेमामा उत्साह छाएको छ। नतिजा सार्वजनिक भए लगत्तै प्रधानमन्त्री मेलोनीले जनताको निर्णयको सम्मान गर्ने बताएकी छन्। उनले इटलीलाई आधुनिकीकरण गर्ने एउटा अवसर गुमेकोमा दुःख व्यक्त गरे पनि आफूले राजीनामा नदिने स्पष्ट पारेकी छन्। 60% भन्दा बढीको उच्च सहभागिता रहेको यस मतदानमा सरकार र न्यायाधीशहरू बीचको गहिरो टकराव छताछुल्ल भएको थियो। विशेष गरी दक्षिण इटलीको नेपल्समा मतगणनाको नतिजा आउन थालेपछि न्यायाधीशहरूले बेला चाओ भन्दै खुसियाली मनाएका थिए। विपक्षी दलहरूले यस नतिजालाई लोकतन्त्र र संविधानको जितका रूपमा व्याख्या गरेका छन्। फाइभ स्टार मुभमेन्टका नेता तथा पूर्व प्रधानमन्त्री जुसेप्पे कोन्टेले संविधानको रक्षा भएको भन्दै खुसी व्यक्त गरे। विश्लेषकहरूका अनुसार यो मतदान केवल न्यायिक सुधारमा मात्र केन्द्रित नभई मेलोनी सरकारको 4 वर्षे कार्यकाल प्रतिको असन्तुष्टि समेत थियो। अमेरिका र इजरायलको इरानसँगको बढ्दो तनाव र त्यसले बढाएको इन्धनको मूल्यका कारण पनि जनता मेलोनीको नीतिसँग रुष्ट थिए। इटलीको दोस्रो विश्वयुद्ध पछिको संविधान संशोधन गर्ने प्रयासहरू यसअघि पनि पटक पटक असफल हुँदै आएका छन्। मेलोनीले न्यायाधीश र सरकारी वकिलहरूको करियर छुट्याउने र न्यायिक निकायमा राजनीतिक प्रभाव कम गर्ने तर्क अघि सारेकी थिइन्। अमेरिकी विदेश मन्त्रालयले कम्बोडिया, इथियोपिया र जर्जियासहित थप 12 देशका विदेशीहरूले भिजा प्राप्त गर्न $15,000 जम्मा गर्नुपर्ने बताएको छ। अमेरिकी विदेश मन्त्रालयले भनेको छ, पछिल्लो निर्णयले ट्रम्प प्रशासनको भिजा बन्ड कार्यक्रम अप्रिल 2 देखि लागू हुने गरी 50 राष्ट्रहरूमा ल्याउनेछ। यो कार्यक्रम जुन छोटो अवधिको व्यापार र पर्यटन भिजा दुवैमा लागू हुन्छ, गत वर्ष अवैध आप्रवासनमाथि ट्रम्प प्रशासनको सामूहिक दमनको एक भागको रूपमा भिजा अनुमतिभन्दा बढी समय बस्ने विदेशीलाई त्यस्तो गर्नबाट रोक्नका लागि सुरु गरिएको हो। यदि आवेदकले सबै भिजा शर्तहरू पालना गरेमा रकम फिर्ता गरिनेछ। यदि आवेदक समयसीमा भन्दा धेरै समय संयुक्त राज्य अमेरिकामा रहेमा रकम जफत गरिनेछ। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको तथ्यपत्रमा भनिएको छ, यस कार्यक्रम अन्तर्गत करिब 1000 विदेशीहरूलाई भिजा जारी गरिएको छ र शर्तमा बाँधिएका 97% यात्रीहरू समयमै अमेरिकाबाट स्वदेश फर्किएका छन्। Cambodia, Ethiopia, Georgia, Grenada, Lesotho, Mauritius, Mongolia, Mozambique, Nicaragua, Papua New Guinea, Seychelles र ट्युनिसियामा गरी नयाँ राष्ट्रहरू यस कार्यक्रममा थपिएका छन्। अन्य 38 देशमा अल्जेरिया, अङ्गोला, एन्टिगुआ र Barbuda, Bangladesh, Benin, Bhutan, Botswana, Burundi, Cabo Verde, मध्य अफ्रिकी गणतन्त्र, Ivory Coast, Cuba, Djibouti, Dominica र फिजी रहेका छन्। यो समूहमा Gambia, Guinea, Guinea Bissau, Kyrgyzstan, Malawi, Mauritania, Namibia, Nigeria, Sao Tome, Principe, Senegal, Tajikistan, Tanzania, Togo, Tonga, Turkmenistan, Tuvalu, Uganda, Vanuatu, Venezuela, Zambia र जिम्बाब्वेलाई पनि समावेश गरिएको छ। उता कोलम्बियामा वायुसेनाको विमान दुर्घटना हुँदा कम्तीमा 66 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएको बीबीसीले जनाएको छ। अधिकारीहरूले देशको दक्षिणमा उडान भरेको केही समयपछि नै वायुसेनाको विमान दुर्घटनाग्रस्त भएको बताएका छन्। वायुसेना कमान्डर कार्लोस फर्नान्डो सिल्भा रुएडाले विमानमा 114 सैन्य कर्मचारी र 11 चालक दलका सदस्य सवार रहेको बताएका छन्। यो अमेरिकी निर्मित C-130 Hercules विमान थियो, जुन सेना ओसार पसार गर्न प्रयोग गरिन्छ। विमान पुटुमायो प्रान्तको प्युटो लेगुइजामो सहर नजिकै दुर्घटनाग्रस्त भएको हो। उक्त क्षेत्रमा पठाइएका आपतकालीन उद्धारकर्ताहरूले भग्नावशेषमा बाँचेकाहरूको खोजी गरिरहेका छन्। मध्यपूर्वमा जारी युद्धका बीच खाडीका कैयौं देशहरू लगातार हमलाको सूचना जारी गरिरहेका छन्। पछिल्लो समय कुवेत र बहराइनले हमलाको चेतावनी जारी गरेर आम नागरिकलाई सुरक्षित स्थानमा रहन निर्देशन दिएका छन्। बहराइनको गृह मन्त्रालयले हमलाबारे सुरक्षा अलर्ट जारी गरेको बीबीसीले जनाएको छ। गृह मन्त्रालयले केही समय अघि एक्समा पोस्ट गर्दै भनेको छ, साइरन सक्रिय गरिएको छ। नागरिकसँग शान्त रहन र नजिकको सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। गृह मन्त्रालयले नागरिकहरूलाई आधिकारिक माध्यमबाट दिइने सूचनाको पालना गर्न पनि आग्रह गरेको छ। बीबीसीका अनुसार कुवेतको सेनाले सोमबार रातिदेखि मंगलबार बिहानसम्म एक्समा देशमा कैयौं पल्ट मिसाइल र ड्रोन हमला भएको जानकारी दिएको छ। सेनाले एक्स पोस्टका माध्यमबाट केही समय अघि भनेको छ, कुवेती एयर डिफेन्स अहिले दुश्मनको मिसाइल र ड्रोन हमलाहरूको सामना गरिरहेको छ। सेनाले नागरिकलाई सम्बन्धित अधिकारीहरूका तर्फबाट सुरक्षाका लागि जारी निर्देशनहरूको पालना गर्न आग्रह गरेको छ। इरानका आणविक संयन्त्रहरूमा आक्रमण स्थगित गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई इरानले पछि हट्न बाध्य भएको भनेर कडा टिप्पणी गरेको छ। अफगानिस्तानको काबुल स्थित इरानी दूतावासले ट्रम्पले इरानको कडा चेतावनीपछि आक्रमण नगर्ने निर्णय गरेको प्रतिक्रिया दिएको छ। दूतावासका अनुसार इरानको स्पष्ट सन्देशपछि अमेरिका पछि हट्न बाध्य भएको हो। यसैबीच इरानी समाचार एजेन्सी तस्मिनले पनि ट्रम्पको निर्णयलाई पछाडि हटेको रूपमा व्याख्या गर्दै ट्रम्प ब्याक डाउन शीर्षकमा टिप्पणी गरेको छ। यसैबीच इरानी समाचार एजेन्सी तस्मिरले पनि ट्रम्पको निर्णयलाई पछाडि हटेको रूपमा व्याख्या गर्दै ट्रम्प ब्याक्स डाउन शीर्षकमा टिप्पणी गरेको छ। अब लागौं भारततर्फ। 3 हप्ता अघिसम्म भारत विश्वका ठूला अर्थतन्त्रहरूमा सबैभन्दा तीव्र गतिमा बढिरहेकाहरूमध्ये एक थियो। भारतको आर्थिक वृद्धि दर शक्तिशाली उत्तरी छिमेकी चीनको भन्दा निरन्तर उच्च थियो। भारत बेलायतलाई पछि पार्दै विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनिसकेको थियो र चौथो स्थानका लागि जापानलाई उछिन्नै लागेको थियो। रुस युक्रेन युद्धदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार युद्ध समेतको जोखिम चिर्दै भारतले उच्च वृद्धि दर हासिल गरिरहेको थियो। भारतको दक्ष श्रम शक्ति, वित्तीय अनुशासन र बलियो विदेशी मुद्रा सञ्चितका कारण भारतको अर्थतन्त्र तुलनात्मक रूपमा सुरक्षित थियो। तर फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि सैन्य आक्रमण गरेपछि भारतको अर्थतन्त्रमा सङ्कटको बादल मडारिन थालेको छ। ट्रम्पले सुरु गरेको व्यापार युद्धका कारण सबैको ध्यान अमेरिकासँगको व्यापारमा थियो, तर भारतका लागि खाडी क्षेत्रसँगको आर्थिक सम्बन्धको पनि महत्व थियो। ट्रम्पले एक्कासी इरानसँग युद्ध सुरु गरेपछि अहिले भारतको अर्थतन्त्रका लागि सबै खाले संकट एकैचोटि आएको the New York टाइम्सले लेखेको छ। अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले आफ्नो नजिकै रहेको साँगुरो समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। यो जलमार्ग प्रयोग गरेर विश्वको करिब 25% कच्चा तेल र करिब 20% ग्यास पैठारी हुन्छ। त्यो बन्द हुँदा तेल आपूर्ति कम भएर अन्तर्राष्ट्रिय बजारमा तेलको भाव बढेको छ। फलस्वरूप विश्व अर्थतन्त्रमा नै नराम्रो प्रभाव परेको छ। भारतलाई झन बढी असर परेको छ। भारतको कुल तेल आयातको झण्डै 40% र ग्यासको 80% भन्दा बढी खाडी क्षेत्रबाट आउँछ। पेट्रोलियम पदार्थको भाव आकाशीसँगै भारतको उच्च वृद्धि र मध्यम मुद्रास्फीतिको सन्तुलनलाई खतरामा परेको टाइम्सले जनाएको छ। खाडी क्षेत्र भारतीय उत्पादनका लागि एक महत्वपूर्ण निर्यात बजार पनि हो। संयुक्त अरब इमिरेट्सको दुबई जस्ता केन्द्रहरू भारतीय इलेक्ट्रोनिक्स, कपडा र खाद्यान्नका लागि आवश्यक वितरण बिन्दु हुन्। भारतले युएईमा निर्यात गर्ने वार्षिक 50 अर्ब डलरको आधा जसो हिस्सा त्यहाँबाट पाकिस्तान, अफगानिस्तान र अफ्रिकामा जान्थ्यो। इरान युद्धले ढुवानी र हवाई मार्गमा अवरोध हुँदा अहिले त्यो सबै जोखिममा परेको छ। त्यस्तै भारत विश्वकै सबैभन्दा धेरै विप्रेषण रेमिटेन्स प्राप्त गर्ने देश हो। भारतले गत वर्ष 1 खर्ब 30 अर्ब डलर रेमिटेन्स भित्र्याएको थियो। यसको लगभग 40% हिस्सा खाडीमा बस्ने 1 करोड भारतीय कामदारबाट आउँछ। उनीहरूको सुरक्षा वा रोजगारीमा आउने कुनै पनि खतराले कमजोर भइरहेको भारतीय रुपैयाँलाई थप कमजोर बनाउनेछ। गत हप्ता गोल्डम्यान स्याक्सले बढ्दो ऊर्जा मूल्य, युएई र यसका छिमेकीहरूमा घट्दो निर्यात र सम्भावित कम रेमिटेन्सका कारण आगामी वर्ष भारतले सुस्त वृद्धि, उच्च मुद्रास्फीति र कमजोर मुद्राको सामना गर्नुपर्ने चेतावनी दिएको थियो। उक्त लगानी ब्याङ्कले भारतको सकारात्मक वृद्धिको कथाले अहिले नयाँ ठूलो प्रहार सामना गरिरहेको बताएको छ। पछिल्लो 4 हप्तामा भारतको शेयर बजार करिब 10%ले गिरावट आएको छ। सन् 1970को दशकको ऊर्जा संकटदेखि नै भारत हर्मुज मार्फत ल्याइने तेलमा धेरै निर्भर छ। इरानसँग युद्ध सुरु भएपछि ट्रम्पले भारतलाई रुसी कच्चा तेल किन्न अस्थायी अनुमति दिएका छन्। भारतले इरानसँग कुरा गरेर खाना पकाउने ग्यास बोकेका जहाज हर्मुज हुँदै ल्याएको छ, तर रुसबाट ल्याएर वा इरानसँग कुरा गरेर केही जहाज हर्मुजबाट ल्याउँदै वा सामान्य अवस्थामा जस्तो ऊर्जा आपूर्ति हुने छैन।
अप्रेल महिनामा भारतको आसाम, पश्चिम बंगाल, केरला र तमिलनाडु राज्यमा विधानसभा निर्वाचन हुने भएकाले त्योभन्दा अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उपभोक्ताका लागि तेल र ग्यासको मूल्य नबढाउने देखिन्छ। त्यतिन्जेलसम्ममै तेलको भाव नबढाउँदा राज्यकोषमा ठूलो भार बढ्नेछ। अप्रेलसम्ममा पनि इरान युद्ध नरोकिए तेलको अन्तर्राष्ट्रिय मूल्य झनै आकाशिने प्रक्षेपण गरिएको छ। युद्ध नरोकिए भारतीय उपभोक्ता मात्रै नभएर समग्र अर्थतन्त्रमै नराम्रो असर पर्नेछ। नेपालको अर्थतन्त्र पनि भारतको भन्दा बढी रेमिटेन्समा निर्भर छ। त्यस्तै नेपाली मुद्रा लगायत अर्थतन्त्रका विभिन्न आयाम पनि भारतसँग निर्भर हुनाले नेपालको अर्थतन्त्र पनि संकटमा पर्न सक्छ। एल निनोको खतरा बढ्दै जाँदा संयुक्त राष्ट्रसंघले नयाँ जलवायु चेतावनी जारी गरेको छ। एल निनोका कारण पृथ्वीको जलवायु सन्तुलन खलबलिने क्रम बढेको संयुक्त राष्ट्रसंघको मौसम निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एल निनो समुद्रको पानी सामान्यभन्दा बढी तातेको अवस्था हो। प्रशान्त महासागरको सतह माथिको तापक्रममा 0.5 डिग्री सेल्सियस भन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा त्यसको विश्वव्यापी असर पर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबल्याउँदा पैदा हुने अवस्था नै एल निनो प्रभाव हो। विश्व मौसम विज्ञान संगठनले तापक्रम वृद्धि गर्ने कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको उत्सर्जनका कारण पृथ्वीले उत्सर्जन गर्न सक्ने भन्दा धेरै ताप ऊर्जा प्राप्त गरिरहेको बताएको छ। पृथ्वीको जलवायु असन्तुलनले गर्दा गएको वर्ष समुद्रको तापक्रम कीर्तिमानी उच्च बिन्दुमा पुगेको र बरफ पग्लने क्रम पनि बढेको खबरमा उल्लेख छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु सुरक्षा, ऊर्जा सुरक्षा र राष्ट्रिय सुरक्षा प्रदान गर्न जीवाश्म इन्धनबाट नवीकरणीय ऊर्जामा सर्ने देशहरूलाई आफ्नो आह्वान दोहोर्याएका छन्। यसैबीच विश्व मौसम विज्ञान संगठनले सन् 1850 देखिको रेकर्डमा पछिल्ला 11 वर्ष पृथ्वीको सबैभन्दा तातो वर्ष रहेको बताएको छ। गएको वर्ष पृथ्वीको तापक्रम औद्योगिक क्रान्तिको बेलाको स्तरभन्दा करिब 1.43 सेल्सियस बढी रहेको थियो। पश्चिम एसियामा युद्धविरामको सम्भावना झल्किएको केही घण्टामै इरानले इजरायलमाथि नयाँ क्षेप्यास्त्र प्रहार गरेपछि क्षेत्रीय तनाव फेरि तीव्र बनेको छ। मंगलबार बिहान इरानी सरकारी सञ्चार माध्यमहरूले इजरायलमाथि नयाँ क्षेप्यास्त्र आक्रमण भएको जानकारी दिएका छन्। इजरायलको उत्तर क्षेत्रमा केही संरचनामा क्षति पुगेको भए पनि मानवीय क्षति नभएको जनाइएको छ। उता लेबननमा इजरायलले दक्षिण बेरुतमा लगातार हवाई आक्रमण गरेको विवरण सार्वजनिक भएको छ। युद्ध विस्तारसँगै लेबननमा इजरायलको स्थलगत अभियान पनि तीव्र बनेको हो। इजरायलले इरान समर्थित हिजबुल्लाह विरुद्ध कारवाही बढाएको छ भने हजारौं मानिस प्रभावित भएका छन्। उपलब्ध विवरण अनुसार द्वन्द्वमा हजारौंको ज्यान गइसकेको छ, तर स्वतन्त्र रूपमा तथ्य पुष्टि गर्न कठिन रहेको बताइएको छ। इथियोपियाको हिंसाग्रस्त टिग्रे क्षेत्रमा विगत 3 वर्षमा विस्थापन शिविरमा भोकमरीका कारण 1300 भन्दा बढीको मृत्यु भएको एक स्थानीय अधिकारीले सोमबार एएफपीलाई जानकारी दिएका छन्। अफ्रिकी संघको अनुमानित तथ्याङ्क अनुसार सन् 2020 देखि सन् 2022मा संघीय सरकार र उत्तरी टिग्रे क्षेत्रका सेनाबीच भएको गृह युद्धमा कम्तीमा 6 लाख मानिसको मृत्यु भएको थियो। युद्धका कारण करिब 1 लाख मानिस शिविरमा विस्थापित भएका छन्। टिग्रेको सामाजिक मामिला कार्यालयका निर्देशक गेब्रे सेलासी तारेकेले एएफपीसँग भने, विगत 3 वर्षमा टिग्रे वरपरका शिविरहरूमा आन्तरिक रूपमा विस्थापित धेरै व्यक्तिहरूको भोकमरी र औषधिको अभावका कारण मृत्यु भएको छ। यो संख्या 1309 रहेको उनले बताए। स्थिति खराब हुँदै गइरहेको छ। हामीले संघीय सरकारबाट पर्याप्त सहयोग पाइरहेका छैनौं र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले उनीहरूको सहयोग कम गरिरहेका छन्, गेब्रे सेलासीले भने। राजनीतिक तनाव बढेपछि अदेश अबाबाले केही महिना अघि टिग्रेलाई दिँदै आएको आर्थिक सहयोग बन्द गरेको थियो। धेरै मानिसहरू जोखिममा छन्, गेब्रे सेलासीले भने। सबैभन्दा बढी प्रभावित शिविरहरूमध्ये एकमा 1,50,000 मानिसहरू छन्। गत नोभेम्बर र जनवरीमा इथियोपियाली सेना र टिग्रेको सेनाबीच पुनः भिडन्त भएको थियो। संघीय अधिकारीहरूले टिग्रे पिपल्स लिबरेसन फ्रन्ट TPLFले इरिट्रियासँग सम्बन्ध निर्माण गरिरहेको आरोप लगाएका छन्। इरिट्रियाले भूपरिवेष्टित इथियोपियाले आफ्नो बन्दरगाह सहर असाब कब्जा गर्ने योजना बनाएको आरोप लगाएको छ। सीमामा हप्तौंदेखि सैनिकहरू जम्मा भएका छन्। गत महिना संयुक्त राष्ट्रसंघका मानव अधिकार उच्चायुक्त भोल्कर टर्कले दुई राष्ट्रहरूलाई थप धेरै ढिलो नगरिकन तत्कालै तनाव कम गर्न आग्रह गरेका थिए। यता हङकङ प्रशासनले राष्ट्रिय सुरक्षा कानून अन्तर्गत नयाँ नियम लागू गरेको छ, जसअनुसार प्रहरीलाई संदिग्ध व्यक्तिहरूको फोन वा कम्प्युटरको पासवर्ड माग्न पाउने अधिकार दिइएको छ। सोमबार राजपत्रमा प्रकाशित नयाँ संशोधन अनुसार राष्ट्रिय सुरक्षा उल्लङ्घन गरेको आशंका गरिएका व्यक्तिहरूले अब अनिवार्य रूपमा आफ्ना डिजिटल उपकरणको पहुँच प्रहरीलाई दिनुपर्नेछ। नयाँ नियम पालना नगर्ने वा पासवर्ड दिन अस्वीकार गर्ने व्यक्तिलाई 1 वर्षसम्मको कैद र 1 लाख हङकङ डलरसम्म जरिवाना हुन सक्ने प्रावधान राखिएको छ। त्यसैगरी अनुसन्धानका क्रममा गलत वा भ्रामक जानकारी दिने व्यक्तिलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्ने व्यवस्था गरिएको छ।
हङकङका प्रमुख कार्यकारी जोन लीले नगरको विधान परिषदलाई छलेर सिधै यो संशोधन घोषणा गरेको बीबीसीको समाचारमा उल्लेख छ। यस नियमले भन्सार अधिकारीहरूलाई पनि थप शक्ति प्रदान गरेको छ, जस अन्तर्गत उनीहरूले राजद्रोहको नियत देखिएका कुनै पनि सामग्री जफत गर्न सक्नेछन्। हङकङका अधिकारीहरूले राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने गतिविधिलाई प्रभावकारी रूपमा रोक्न र सजाय दिन यो कदम चालिएको दावी गरेका छन्। अब डोनाल्ड ट्रम्पको कदमबारे सीएनएनका वरिष्ठ पत्रकार स्टीफन कोलिन्सनको विश्लेषणबारे चर्चा गरौं। उनका अनुसार ट्रम्प अहिले यस्तो मोडमा पुगेका छन् जहाँ उनका अधिकांश विकल्पहरू जोखिमपूर्ण र खराब देखिन्छन्। ट्रम्प इरानसँगको बढ्दो द्वन्द्वमा अन्तिम समयमा पछि हट्ने रणनीति अपनाउन चाहन्छन् भने पनि त्यो सहज नहुने देखिएको छ। इरानलाई 48 घण्टे अल्टिमेटम दिएर खराब मान्छे मार्न धेरै खर्च गर्न तयार रहेको बताएका ट्रम्पले 24 घण्टा पनि नबित्दै एकतर्फी रूपमा इरानका ऊर्जा केन्द्रहरूमाथिको आक्रमण स्थगित गरे। उनले इरानसँग राम्रो वार्ता थालिएको र युद्ध अन्त्यको सम्भावना रहेको बताए पनि तेहरानले उनको दावीलाई खारेज गर्दै अमेरिकासँग यथास्थितिमा वार्ता नहुने जवाफ दियो। तेहरानको यो प्रतिक्रिया र बाध्यताले पछि हटेको भन्ने टिप्पणीले इरानमाथिको युद्ध ट्रम्पका लागि भारी परेको संकेत गरेको छ। उनी यो युद्धबाट बाहिरिने अनेक विकल्प र जुक्तिहरू लगाइरहेका छन्, किनकि यो युद्ध अमेरिकाका लागि आर्थिक रूपले पनि धेरै महँगो भइरहेको छ। ट्रम्पले यो युद्धमा आफ्ना सहयोगी देशहरूको पनि साथ पाएनन् मात्र होइन, उनको धम्कीका बावजुद नेटोका सदस्यहरूले पनि हर्मुज जलमार्ग खुलाउन सैन्य सहकार्य गर्न चाहेनन्। यसबाट पनि ट्रम्प हताश बनेको टिप्पणी भइरहेको छ। ट्रम्पले बारम्बार कडा चेतावनी दिँदै आए पनि अब अचानक पछि हट्नु राजनीतिक रूपमा कमजोर देखिन सक्छ। उनले इरानका ऊर्जा तथा आणविक संरचनामाथि आक्रमणको धम्की दिइसकेका छन्, जसले उनलाई आफ्नै शब्दको कैदी बनाएको छ। यदि उनले सैन्य कारवाही नगरे कमजोर देखिने जोखिम छ भने आक्रमण गरे क्षेत्रीय युद्ध भड्किने खतरा उत्तिकै ठूलो छ। यस्तो अवस्थामा ट्याको शैली अपनाउने ठाउँ साँघुरिएको विश्लेषण सीएनएनको छ। मध्यपूर्वमा चर्किदो द्वन्द्वले विश्व ऊर्जा आपूर्ति, विशेष गरी हर्मुज जलमार्ग जोखिममा परेको छ। तेल बजारमा अस्थिरता बढ्दै जाँदा अमेरिकी अर्थतन्त्र र विश्व अर्थतन्त्रमा प्रत्यक्ष असर पर्न सक्छ। त्यसैगरी अमेरिकाका सहयोगी राष्ट्रहरू पनि पूर्ण युद्धमा तानिन सक्ने खतरा बढेको छ। यस्तो अवस्थामा कूटनीतिक समाधानतर्फ फर्किनु ट्रम्पका लागि रणनीतिक आवश्यकता बन्दै गएको छ। ट्रम्पका विकल्प किन खराब देखिन्छन्? यो प्रश्नमा बुदागत चर्चा गरिएको छ। पहिलो, पूर्ण सैन्य आक्रमण। इरानका आणविक वा ऊर्जा संरचनामाथि व्यापक हमला गर्दा युद्ध विस्तार भई मध्यपूर्व नै अस्थिर बन्न सक्छ। इरानले अमेरिकी बेस, सहयोगी देश र तेल पूर्वाधारमा प्रतिशोध लिन सक्छ। उसै पनि अहिले इरानले Bahrain, Kuwait, Qatar, Saudi Arab, UAE जस्ता अमेरिकी बेस रहेका सहयोगी देशलाई अस्तव्यस्त बनाइसकेको छ। अर्को छ सीमित आक्रमण। सानो स्तरको सैन्य कारबाहीले पनि इरानलाई उक्साउने सम्भावना छ। यसले समस्या समाधान गर्नुको सट्टा झन चर्काउन सक्छ। यस्तै कूटनीतिक बाटो वार्तामा फर्किनु सबैभन्दा सुरक्षित विकल्प देखिए पनि यसले ट्रम्पको कडा नेताको छवि कमजोर पार्न सक्छ। साथै इरानले पनि आफ्नो शर्तमा मात्र वार्ता गर्न चाहने संकेत दिँदै आएको छ। अर्को छ केही नगर्ने। ट्रम्पले यो दबावका बीच केही नगरी बस्ने विकल्प छ, तर यदि अमेरिका निष्क्रिय बस्यो भने इरानको क्षेत्रीय प्रभाव बढ्न सक्छ, जसले ट्रम्प प्रशासनको रणनीतिक लक्ष्यलाई कमजोर बनाउनेछ। सीएनएनका वरिष्ठ पत्रकार कोलिन्सनको विश्लेषण अनुसार ट्रम्प अहिले नो विन सिचुएसनमा छन्, जहाँ जे निर्णय गरे पनि जोखिम उच्च छ। दबाव बढाउने रणनीतिले उनलाई युद्धको किनारमा पुर्याएको छ भने पछि हट्दा राजनीतिक मूल्य चुकाउनु पर्ने अवस्था छ। त्यसैले अहिलेको सबैभन्दा कठिन काम भनेको तनाव घटाउने तर कमजोर नदेखिने सन्तुलन खोज्नु हो। अन्ततः इरानसँगको यो टकराव ट्रम्पका लागि केवल विदेश नीति होइन, उनको नेतृत्व शैली र राजनीतिक भविष्यको परीक्षा समेत बनेको छ। अब वर्ल्ड न्युजमा फेरि अमेरिकाकै खबर। अमेरिकी सिनेटले सिनेटर मार्कवेन मुलिनलाई आन्तरिक सुरक्षा विभाग डीएचएस को सचिव पदमा नियुक्त गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले वर्तमान सचिव क्रिस्टी नोएमलाई प्रतिस्थापन गर्ने घोषणा गरेको 2 हप्तापछि यो कदम चालिएको हो। माथिल्लो सदनमा भएको प्रक्रियागत मतदानमा मुलिनको मनोनयनको पक्षमा 54 र विपक्षमा 37 मत परेको थियो। उनको नियुक्तिलाई अन्तिम रूप दिन आगामी केही दिनभित्रै अन्तिम मतदान हुने सम्भावना छ। 48 वर्षीय मुलिनले ओक्लाहोमा राज्यबाट 10 वर्षसम्म तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा प्रतिनिधित्व गरेपछि सन् 2023 देखि सिनेटमा सेवा गरिरहेका छन्। नोएमको नेतृत्वप्रति दुवै दलका सांसदहरूको बढ्दो असन्तुष्टिका बीच मुलिनको मनोनयन आएको हो। यो ट्रम्पको दोस्रो कार्यकालको पहिलो मन्त्रीमण्डल पुनर्गठन समेत हो। मिनियापोलिसमा संघीय कानून प्रवर्तन अधिकारीहरूले दुई अमेरिकी नागरिकलाई गोली हानी हत्या गरेपछि नोएममाथि राजनीतिक दबाव बढेको थियो। साथै हालैका संसदीय सुनवाईहरूमा उनको फितलो प्रदर्शनले ट्रम्पलाई थप आक्रोशित बनाएको थियो।
फ्रान्सको राजधानी पेरिसमा सम्पन्न नगरपालिका निर्वाचनको दोस्रो चरणमा वामपन्थी उम्मेद्वार इमानुएल ग्रेगोइरेको नेतृत्वमा रहेको उम्मेद्वारको सूची विजयी भएको छ। मतदान सर्वेक्षण संस्था एलाबेको प्रारम्भिक अनुमानलाई उद्धृत गर्दै बीएफएम टिभीले ग्रेगोइरेको जितबारे जानकारी दिएको हो। सोशलिस्ट पार्टी, the इकोलोजिस्ट र फ्रान्सेली कम्युनिस्ट पार्टीको गठबन्धनद्वारा समर्थित ग्रेगोइरेको टोलीले करिब 50% मत प्राप्त गरेको छ। अर्कोतर्फ पूर्व संस्कृति मन्त्री रशिदा दातीको नेतृत्वमा रहेको the Republican पार्टीको सूचीले करिब 40% मत प्राप्त गरेको छ। फ्रान्समा हरेक 6 वर्षमा स्थानीय काउन्सिलर, मेयर र अन्य अधिकारीहरू चयन गर्न नगरपालिका निर्वाचन आयोजना गरिन्छ। अघिल्ला निर्वाचनहरूको तुलनामा यस वर्षको मतदान प्रणालीमा केही परिवर्तन गरिएको थियो। यसपटक स्वतन्त्र उम्मेद्वारहरूलाई चुनावी प्रतिस्पर्धामा उत्रन निषेध गरिएको थियो र मतदाताहरूले व्यक्तिगत उम्मेद्वारको सट्टा उम्मेद्वारहरूको सूचीलाई मतदान गरेका थिए। निर्वाचनको नियमानुसार पहिलो चरणमा कुनै पनि सूचीले 50% भन्दा बढी वैध मत प्राप्त गर्न नसकेमा 10% भन्दा बढी मत ल्याउने सूचीहरू दोस्रो तथा अन्तिम चरणका लागि योग्य हुन्छन्। अन्तिम चरणमा सापेक्ष बहुमत प्राप्त गर्ने सूची नै विजयी घोषित हुन्छ। राष्ट्रिय तथ्याङ्क तथा आर्थिक अध्ययन संस्थानका अनुसार फ्रान्समा बसोबास गर्ने 3,74,000 युरोपेली संघका नागरिक सहित करिब 4 करोड 87 लाख मतदाताहरू मतदानका लागि योग्य रहेका थिए। अन्त्यमा जाँदा जाँदै रोम म्याराथनको खबर। 31औं रोम म्याराथनमा केन्याली धावकहरूले पुरुष र महिला दुवै विधामा उपाधि जितेका छन्। केन्याका एस्बेल रुटो र पास्कलिन किबिवोटले यस ऐतिहासिक दौडमा आफ्नो नाम लेखाएका हुन्। यस वर्षको म्याराथन कोलोसियम नजिकैको ऐतिहासिक भिया देई फोरी इम्पेरियालीबाट सुरु भएको थियो। धावकहरूले रोमका प्रमुख स्मारकहरू पियाजा भेनेजिया र भिटोरियानो स्मारक हुँदै आफ्नो यात्रा तय गरेका थिए। दौडको समापन प्राचीन खेल मैदान सर्कस म्याक्सिमसमा भएको थियो। सन् 1982मा स्थापना भएदेखि रोम म्याराथन युरोपको प्रमुख लामो दूरीको दौड प्रतियोगिताको रूपमा विकसित भएको छ। यसले विश्वभरका उत्कृष्ट धावकहरूलाई आकर्षित गर्दै आएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।